पेल्नको लागि नेपाल सरकारले विदेशीलाई बोलाएको यही हो सबैभन्दा ठुलो प्रमाण।
विखण्डन गर्ने। हेर्नु, दुई तिहाईको सरकार एमाले सर्वहारा वर्गको नेतृत्व लिएर आएको एमाले होइन, आज खै आज टुक्रा टुक्रामा आज विभाजन एमाले भयो। किन? कारण के? सत्ताको लागि, भ्रष्टाचारको लागि, पैसा कमाएर तर मारेर बसेर खानका लागि मात्र। यस्तो लाची सरकार हामीलाई किन चाहिन्छ? खबरदार प्रधानमन्त्री राष्ट्रपतिज्यू, पर्सि इन्द्र जात्राको दिन तपाईँ आउन पाउने छैन। तपाईँले आएर गणतन्त्रका भारी बोकेर नेपाली जनताको अस्मिता लुट्न पाइँदैन, जात्रा लुट्न पाइँदैन, धर्म संस्कृति रीतिरिवाज लुट्न पाइँदैन। तपाईँ नआउँदा पनि हुन्छ। नेपाली जनताको छातीमा बुट बजार्न तपाईँ नआए पनि हुन्छ।
त्यो कारणले गर्दाखेरि अब फतिमा आउने बेलामा सक्दो ठुलो विरोध प्रदर्शनको चक्कामा अचार हुने विचार छ कि आज हामीले राष्ट्रियता बचाउँ भन्ने कुरामा हामीलाई साथ सपोर्ट गर्ने हो, हामीलाई गर्नु परेन। मेरो कुनै पार्टी छैन, कुनै टिम छैन, सबजना एक हुन किन सक्दैनौँ? अब पनि तिमीहरूलाई पार्टी नै चाहिन्छ भन्ने। नेपाल अत्यन्तै संवेदनशील अवस्थामा पुगेको कारणले गर्दाखेरि के गरेर हुन्छ यो एमसीसी को विरुद्धमा हामीले जति आवाज उठायौँ त्यो आवाजलाई कति पनि सरकारले जवाब दिने र सुनवाई नगरिकन झन् जबरजस्ती विदेशीहरूलाई ल्याएर हामीलाई पेल्ने काम जुन गरिरहेको छ, त्यसको लागि चाहिँ फतिमा भन्ने चाहिँ अब एमसीसी को उपाध्यक्ष नेपालमा आउँदै गरेको भनेको हामी नेपाली जनतालाई पेल्नको लागि नेपाल सरकारले विदेशीलाई बोलाएको यही हो सबैभन्दा ठुलो प्रमाण। यसको लागि अब हामीले के कसरी तिनको विरुद्धमा जान सक्नुपर्छ, यो भनेको मातृभूमि बचाउनको लागि अन्तिम लडाइँ हो हाम्रो। यही पहिले हिन्दू राष्ट्र भत्किनु, राजतन्त्र भत्किनु कारणले गर्दाखेरि नै विदेशीको अखडा यो जमेर बढ्दै बढ्दै गएको कुरा अब हिजो नबुझेर या बुझेर नेपाली काङ्ग्रेस, माओवादी, एमालेमा धर्मनिरपेक्ष पार्टीहरूमा गणतन्त्रमा जो जति लागेका थियौँ हामी पनि थियौँ होला, तर अब नेपालको परिणाम देख्दा देख्दै यो अवस्थामा देशलाई पुग्यो भनेर देख्दा देख्दै हामी रमितै हुनु भनेको ती जानेर देशलाई घाटा लगाउने भन्दा बढी अपराधी देशका लागि हामी कहलिनेछौँ। त्यसैले गर्दाखेरि तिनीसँग भए जतिको अङ्ग हामीसँग पनि छ, एउटा ज्यान हामीसँग छ, तर बुद्धि विवेक तीसँग भन्दा बढी हामीसँग छ भने जानेर देश बेचे या नजानी बेचे हामीले जानेका छौँ भने हामी एक्सनमा जान सक्नुपर्छ, यिनलाई पत्ता साफ गर्न सक्नुपर्छ र यो व्यवस्था परिवर्तन गरेर यी नालायकहरूलाई सत्ता र शक्तिबाट पच्युत गरेर बाहिर लगेर यिनलाई हदसम्मको दण्ड बाहिर फ्याँक्ने मात्रै होइन, राष्ट्रघात गरे बापत हदसम्मको दण्ड दिने खालको शक्ति हामीले बनाउनुपर्छ भनेर हामी भित्रभित्रै धेरै शक्तिहरू अहिले गृह कार्यमा छौँ। मलाई लाग्छ तपाईँहरूको पनि एउटा यो टिम हो, यस्ता टिम अहिले नेपालमा हजार छन्, त्यो सबैको उद्देश्य एउटै छ। त्यो कारणले गर्दाखेरि अब फतिमा आउने बेलामा सक्दो ठुलो विरोध प्रदर्शन गर्नका लागि के गर्नुपर्छ भनेर भित्रभित्र गृह कार्यमा जुटिराख्नुभएका अरू टिमहरू हुनुहुन्छ। टिम हुनु पनि केही पनि हाम्रो दोष छैन, धन्यवाद छ जसले जे जे टिम बनाउनु भएको छ। यो भनेको एउटा परिचयको माध्यम बन्छ। हरेक टिम यसरी गल्लीमा सडकमा आएपछि परिचय गर्ने एउटा माध्यम बनेको छ, त्यसमा सबैलाई धन्यवाद दिँदै अब आउने दिनमा शक्तिशाली कसरी शक्तिशाली तौरले प्रदर्शन गर्न सकिन्छ र एमसीसीलाई खारेज गराउन सकिन्छ। सबैभन्दा ठुलो हिजो हामीले अफगानिस्तानबाट पाठ सिक्नुपर्छ कि अफगानिस्तानमा नराम्रो घटना घट्यो, तर त्यसबाट हामीलाई यति ठिक्क मौकामा पाठ दिएको छ कि त्योबाट हामीले अब बुझ्नु पर्यो। आज त्यहाँ आमाको दुध चुस्दै गरेका बच्चाहरू सडक ओछ्यानमा रोइरहेका छन्, बाबुआमा कुन प्लेनमा झुन्डेर कुन देशमा पुगे पत्ता छैन, खाना नपाइकन बच्चाहरू ओछ्यानमा सुतेका छन्, ओछ्यानमा मरेका छन्, तालिबानीले खाना दिएको छैन विरोधीका सन्तानहरूलाई, बुढाबुढी वृद्ध जो घर छोडेर बाहिर निस्किन सकेका थिएनन्, बच्चा जो दुध चुस्दै गरेका थिए ती ओछ्यान ओछ्यानमा सुकेर मरिरहेका छन्। त्यो अवस्था भोलि देशमा आउन दिने एमाले काङ्ग्रेस माओवादीका झुन्डाहरूलाई यो क्वेसन गर्नुपर्छ। अब हामीले अब पनि विवेक नपलाउने कहिले पलाउँछ तिम्रो? हामीले के गरिरहेका छौँ? राष्ट्रको घात गरेका छौँ, राष्ट्रको विरुद्धमा बोलेका छौँ भने सरकारसँग शक्ति छ, लैजाओस् तुहोस्, होइन भने हाम्रो जवाफ किन दिँदैन? यो अहिले भएका काङ्ग्रेस, एमाले, माओवादी जे जेसुकैका महिला सङ्गठन छन्, किसान सङ्गठन छन्, विद्यार्थी सङ्गठन छन्, गाउँ गाउँ टोल टोलमा युवा सङ्गठन छन्, के हेरेर बसेका छन् ती? त्यही पर्खेको हो। त्यसरी नै भोलि प्लेनको चक्कामा अचार हुने विचार छ कि आज हामीले राष्ट्रियता बचाउँ भन्ने कुरामा हामीलाई साथ सपोर्ट गर्ने हो, हामीलाई गर्नु परेन। मेरो कुनै पार्टी छैन, कुनै टिम छैन, सबजना एक हुन किन सक्दैनौँ? अब पनि तिमीहरूलाई पार्टी नै चाहिन्छ भन्ने प्रश्न गर्दै अब जे जति हुनुहुन्छ झुन्डाहरू एक ठाउँमा सम्पर्कको माध्यम बन्छ, कुनै पार्टीका झन्डा र संस्थाको नाम हुँदैन। त्यहाँ आएर चाहिँ फतिमा आउने बेलामा घोर विरोध प्रदर्शन गर्नका लागि तपाईँहरूले पनि पहल गर्नुपर्छ। यहाँ हाम्रो एउटा के छ भने सबैले एक एकवटा पार्टी खोलेको छ, व्यक्ति पछिको पार्टी, त्यही पार्टीको नाम आउँछ भने मात्रै आउँछु, किन भन्दा एमसीसी को एजेन्डाले मेरो 2 भोट बढ्छ भन्ने धेरै झुन्डा छ अहिले यहाँ है। अहिले हामीलाई अरू पार्टीले जस्तो पार्टीको सङ्ख्याको भोट बढाउन छ कि देश सफल पार्न छ, त्यो मनन गर्नुहोस्। कसैका पार्टीका झन्डा र संस्थाका झन्डा नबोकिकन एक ठाउँमा आउने वातावरण अब हामीले बनाउनुपर्छ भन्दै म तपाईँहरूलाई यो आह्वान गर्ने।
कहाँ हो सम्पर्क गर्ने माध्यम खोजेर पनि तपाईँहरू त्यो दिन पनि एक ठाउँमा उपस्थित हुनुपर्छ जहाँ बन्छ है। त्यसका लागि गोप्य सरसल्लाह गरौँला, यो सार्वजनिक गर्ने कुरा पनि होइन। भन्दै यहाँ उपस्थित हुनुभएका प्रहरी प्रशासनहरू जो जति हुनुहुन्छ अहिले सुरक्षामा यसरी खटिरहनु भएको प्रहरी दाजुभाइहरूलाई पनि म के भन्न चाहन्छु भने हाम्रो जस्तै मन तपाईँहरूको पनि छ, तर हामी त कमसेकम बोल्न पाछौँ, मुखमा मला लागेको छैन। भोलि त्यो अफगानिस्तानको बेला आउँदाखेरि अधिकांश देशमा के भएको हुन्छ भने विदेशीले अखडा जमाइसकेको ठाउँमा प्रहरीको पनि प्रमुख पोस्टको व्यक्ति र सेनाको पनि प्रमुख पोस्टको व्यक्तिले तपाईँहरू तल्लो लेभलमा काम गर्नेलाई के अरे चाहिँ ठुलो घात गरिरहेको हुन्छ है। उनीहरूलाई भोलि विदेशीले सुरक्षा दिएको होला, टन्नै सम्पत्ति दिएको होला, त्यो हुनसक्छ। र तपाईँहरू भोलि यहाँ विदेशीले अखडा जमाइसक्दाखेरि लड्नु र मर्नु पर्ने बेलामा तपाईँहरू तल्लो लेभलका सेना, तल्लो लेभलका प्रहरी नै पिसिनुपर्छ यहाँ अचार सबैलाई विदेशीले लाग्दैन। त्यसका लागि यसरी हामी सडकमा गल्लीमा एमसीसीको विरुद्धमा आउने, राष्ट्र र राष्ट्रियताको पक्षमा आउने सम्पूर्ण नागरिकहरूलाई मनबाट उनीहरूको आदेश आए पनि गोली नबर्साउने, किन भन्दा हामी चाहिँ विशेष गरेर हाम्रो सुरक्षाभन्दा तपाईँहरूको सुरक्षाको लागि बोल्दैछौँ। हामी पनि कुनै न कुनै देशको नागरिकता बनाएर जान सक्छौँ, सुरक्षित देशमा जान सक्छौँ, तर प्रहरी सेनाहरू सबै जान सक्दैन, त्यो हामीलाई थाहा छ है। त्यही कारणले गर्दाखेरि बाहिरबाट जे काम गर्नु परे पनि, यी अपराधीहरूको आदेश मान्नु परे पनि, भित्रबाट नेपाली जनता, मातृभूमिको माटोको माया गर्ने जनतालाई तपाईँहरूले माया गर्न अपरिहार्य छ। देश धेरै सङ्कटकालीन संवेदनशील घडीमा पुगिसकेको छ, यसका लागि तपाईँहरूको रोलले सबैभन्दा बढी भूमिका खेलेको हुन्छ भन्दै अब हामीले एकत्रित कसरी हुने त्यो सरसल्लाहमा जानुपर्छ भन्दै म बिदा हुन चाहेँ। हस्, नमस्कार, धन्यवाद।
94% हामी हिन्दूहरू आज नेपालीमा आज वल्लो घर पल्लो घर छिमेकीलाई काटमार गरेर आज 17,000 मान्छे मार्ने मराउने काम गर्ने अनि देश लुट्ने अनि लुटेराको रूपमा सरकारमा गएर तर मानेर बस्ने अनि आफ्ना छोरा छोरी भाइ भतिजा सम्धि सम्झिनलाई अनि आफ्नो योद्धामा राम्रो ठाउँमा जागिर दिने अनि आन्दोलन गरेर स्थापित गरेको गणतन्त्रलाई का संवाद लडाकुहरूलाई लात्ताले हानेर 55-60 डिग्रीको गर्मीमा आज विदेशमा भौतारिनु पर्ने अवस्था जन्माएको छ। यही हो गणतन्त्र। नेपाली जनताले यही सोचेको हो। यसैका लागि आज नेपाली जनताले बलिदान दिएको हो। त्यसैले सनातन संस्कृति समाज नेपाल आज जनता सामु आएको छ। त्यसैको सम्भागमा हामीले पर्सि आइतबार 1 बजे बृहत राष्ट्रिय संयुक्त जनआन्दोलन मोर्चा खडा गरेका छौँ। त्यो मोर्चा हामीले त्यो दिन घोषणा गरेपछि असोज 3 गते 20,000 मान्छे माइतीघर मण्डलामा हामीले सम्पूर्ण तपाईँहरूलाई अहिले नै चुलै निम्तो छ। 11:30 बजे असोज 3 गते यो 72 सालको कालो संविधान, यो संविधानका कारणले आज यसलाई नेपाली जनताले निकास दिन सकेन, एउटा सरकार बनाउन सकेन, संसद चल्न सकेन, संसद चलेर जनताको निकास दिन सकेन। एउटा सभासदलाई 6 करोड रुपियाँ दिने अनि भ्रष्टाचार गरेर खान दिने अनि सरकारमा जाने सरकार र मन्त्रीहरूको तलब भत्ता भ्रष्टाचार गरेको पैसा जति खाए पनि हुने, अख्तियारले कारवाही गर्नु नपर्ने, यतिका लागि यो हो। कोरोना लाग्यो, जनताहरूलाई कोरोनाको टेस्ट गर्नलाई जनताले 2000, 2500, 3000 रुपियाँ तिर्नुपर्ने अवस्था यो सरकारले गरौँ। सरकारले तिर्नुपर्ने अवस्थामा यो हो, सरकारले तिर्न सक्ने अवस्था तिरिदिनु पर्ने हो। सरकारले स्वास्थ्य निःशुल्क, शिक्षा निःशुल्क जब उसले घोषणा गर्यो, उसको घोषणा पत्रमा भन्यो हामी जनतालाई स्वास्थ्य निःशुल्क, शिक्षा निःशुल्क हामी गर्छौँ र जनतालाई सुलभ साथले खाद्यान्न दिन्छौँ भन्ने सरकार आज पेट्रोलको भाउ महिनाको 3 पटक बढ्दछ, ग्यासको भाउ महिनाको 3 पटक बढाउँछ। अनि यो सरकारले नेपाली जनतालाई निकास दिन्छ। यो सरकारका पछि लागेर यो मुलुकमा गणतन्त्र स्थापित भयो, यसलाई हामीले लिएर हिँड्न सक्छौँ। हामी जनतालाई सोध्न चाहन्छौँ, हामी भन्न चाहन्छौँ, हाम्रो धर्म, संस्कृति, रीतिरिवाज र संवैधानिक राज संस्था 240 वर्षको राज संस्थालाई आज पाखा लाएर आज नेपाली जनताले के निकास पाए? हाम्रो वैदिक सनातन हिन्दू राष्ट्रलाई पाखा लाएर आज नेपाली जनताले के पायो? हाम्रो अखण्ड नेपाल यसलाई 7 चिरा बनाएर नेपाली जनताले अब के पायो? आज विखण्डनको रूपले यो मुलुकलाई 7 चिरामा चिर्यो।
आज 7 चिराबाट एउटा चिरा विलयन गर्न सजिलो भयो, अर्को चिरा विलयन गर्न सजिलो भयो। के पृथ्वीनारायण शाहले यो मुलुकलाई 23 वर्ष लगाएर एकता गरेको एउटा सिङ्गो नेपाल बनाएको यही हो। हामी नेपाली जनताले यही सोचेको यही हो। हाम्रा बाउ बराजु जिजु बाजुहरूले हाम्रो धर्म संस्कृति रीतिरिवाज दिएको हामीलाई दिनुभयो। हामीले अब हाम्रा छोराछोरीहरूलाई हस्तान्तरण गर्नुपर्ने अवस्था हामीले छ। यो कल्चर अनुसार हेर्नुहोस्, काठमाडौँ भक्तपुर ललितपुरको जात्रा अब विखण्डन हुँदैछ। बाबुराम भट्टराई अर्थमन्त्री हुँदा इन्द्र जात्रा चल्न नदिने त्यही बाबुराम होइन। हामीले बाबुराम प्रधानमन्त्री, देशको प्रधानमन्त्री भयो, नेपाली जनतालाई निकास देला, धर्म संस्कृतिलाई बलियो बनाएर लैजाला, यी कुराहरू जनताका सामु आएका नेपाली जनतालाई निकास देला, गरिब जनताको लागि भलो देला, भलो गर्ला भन्ने यही आज पार्टी विखण्डन गर्ने। हेर्नुहोस्, 2/3 सरकार एमाले सर्वहारा वर्गको नेतृत्व लिएर आएको एमाले होइन। आज खै आज टुक्रा टुक्रामा आज विभाजन एमाले भयो। किन? कारण के? सत्ताको लागि, भ्रष्टाचारको लागि, पैसा कमाएर तर मारेर बसेर खानका लागि मात्रै एमाले रहेछ। एमालेको उद्देश्य यही हो। चीन विशाल चीन यही सिद्धान्त लिएर चीन अगाडि बढ्यो। चीनले नेपाली जनतालाई हेर्नुहोस् अहिले उसले भनेको हामी बुद्ध धर्ममा विश्वास गर्दछौँ, यहाँ नेपालमा बुद्धिस्टहरू छन्, बुद्धिस्टहरू हुँदा नेपालमा 2077 साल भिजिट वर्ष नेपालले भन्यो, नेपालले राख्यो, म चीनबाट धेरै बुद्धिस्टहरू नेपाल पठाइदिन्छु भनेर जीपी सिंहले भनेको होइन। खै त्यसलाई यो सरकारले गर्न सक्यो? यो कायर सरकार, नेपाली जनतालाई निकास दिन नसक्ने सरकार, एउटा नेपालीको थाप्लोमा राज संस्था रहँदा 7,000 ऋण थियो, आज एउटा नेपालीको थाप्लोमा 58,000 ऋण छ। यो कसरी पुग्यो? किन पुग्यो? किन कसले पुर्यायो? नेपाली जनतालाई निकास दिन्छु, खाद्यान्न, घाँस बाँस कपासको सुविधा, घाँस बाँसको व्यवस्था हामी गर्छौँ, हामी यो मुलुकलाई स्विजरल्यान्ड बनाउँछौँ, यो मुलुकलाई जापान बनाउँछौँ भन्नेहरू आज मनुरेलको नेपाली जनतालाई आँखामा छारो हाल्ने, घर घरमा ग्यास हामी ल्याइदिने, घर घरमा पानी ल्याइदिने। आज मेलम्ची बन्द भएको देखिहाल्नुभयो, मेलम्ची भएको छ, बन्द भएको छ। यसलाई नेपाली जनता निकास दिउँ, यो बनाऊ, बनाएर छिटो गरौँ भन्ने कसैको छैन। एउटा तुइनबाट एउटा नेपालीको छोरो मर्छ, भारत सरकारसँग वार्ता गरेर यसको निकास दिन यो सरकार कायर सरकार सक्दैन। बरु 10 लाख रुपियाँ दिन तयार छ। परराष्ट्र मन्त्रालय अन्तर्गत कूटनीतिक तरिकाले यसको निकास दिन यो सरकार सक्दैन। यो कायर सरकार, यस्तो लाची सरकार हामीलाई किन चाहिन्छ? खबरदार प्रधानमन्त्री राष्ट्रपतिज्यू, पर्सि इन्द्र जात्राको दिन तपाईँ आउन पाउने छैन। तपाईँले आएर गणतन्त्रका भारी बोकेर नेपाली जनताको अस्मिता लुट्न पाइँदैन, जात्रा लुट्न पाइँदैन, धर्म संस्कृति रीतिरिवाज लुट्न पाइँदैन। तपाईँ नआउँदा पनि हुन्छ। नेपाली जनताको छातीमा बुट बजार्न तपाईँ नआए पनि हुन्छ। तपाईँ आएर कुनै हुँदैन, यहाँ राजा आउनुपर्छ। त्यसैले हामीले भनेका छौँ, संवैधानिक राज संस्था वैदिक सनातन हिन्दू राष्ट्र अब स्थापित हुनुपर्छ। हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यही आह्वान गर्न चाहन्छौँ। तपाईँ हामी एउटा नेपाली नेपाली खेताला पाताला छिमेक छर छिमेक, उसको घरमा उसको घरमा जाने नेपाली आज बोलचाल जात भाषाको आधारमा यो मुलुकलाई बाँड्ने काम गरियो। अनि अहिले फेरि कसैले वाइसल बिउत्याउने अरे, कसैले एमालेको अर्को रणनीति तयार पारेर अर्को एउटा उतार्ने अरे, काङ्ग्रेसको अर्को उतार्ने अरे, जनतामाथि लादेर थुपार्ने। अब खबरदार, कुनै पार्टीको झोला, कुनै पार्टीको झन्डा नबोक्नुहोस्। हेर्नुहोस्, यहाँ देख्नु भएको छ हिन्दू धर्म, हिन्दूको झन्डा, राष्ट्रिय झन्डा। हामीले हाम्रो ब्यानरमा शिवजी देख्नुभयो, त्यहाँबाट किराँत धर्मगुरु देख्नुभयो, यहाँले हेर्नुभएको छ। त्यहाँबाट बुद्ध धर्म हेर्नुहोस्, गौतम बुद्ध देख्नुभयो। हामीले यी तिनटालाई ओमकार परिवार, हामी 94% हामीले यसैलाई लिएर हिँड्नु पर्दछ। हाम्रो यही रीतिरिवाज, धर्म संस्कृति हाम्रो यही यसैलाई मनाएर लिएर हामी हिँडेका छौँ। हामी बिचमा नेपाली नेपाली बिचमा अब फाटो होइन, हामीले माया गर्नुपर्ने अवस्था छ। र घर घरमा गाउँ गाउँमा अब यो मोर्चा हाम्रो राष्ट्रिय संयुक्त जनआन्दोलन मोर्चा घर घरमा कफन बाँधेर अब हिँड्छ। 3 गतेको आन्दोलन हामीले घोषणा गरिसकेका छौँ। असोज 3 गते माइतीघर मण्डलामा 11:30 बजे अब आफूले झन्डा ब्यानर जे जे हुन्छ बोकेर अब तपाईँहरू अगाडि आउनुपर्छ। 2 घन्टा समय तपाईँहरूले दिनुपर्छ। यसरी आफ्नो धर्म संस्कृतिलाई बचाउनका लागि यो मुलुक नयाँ रणनीति साथ यो मुलुकको पातो फर्काउनका लागि भने यनै रातको 12 बजे यो संविधानमा धर्मनिरपेक्षता लेखियो, रातको 12 बजे संवैधानिक राज संस्था लेखियो। यस्तो संविधान हामीलाई अब चाहिँदैन। हामीलाई चाहिन्छ गणतन्त्रको अगाडि संवैधानिक राज संस्था, धर्मनिरपेक्षताको अगाडि हामीले हिन्दू राष्ट्र यानि संवैधानिक राज संस्था, वैदिक सनातन हिन्दू राष्ट्र। हेर्नु, सङ्घीयताको अगाडि अखण्ड नेपाल, हामीले स्वायत्त शासन प्रणाली अब विकेन्द्रीकरणको अवधारणा लिएर जानुपर्छ। प्रधानमन्त्री तपाईँ हामी सबैले भोट हालेको प्रधानमन्त्री अब चाहिन्छ नै, भोट जनताले हालेको प्रधानमन्त्री हामीलाई चाहिन्छ। संसदबाट बनाएको प्रधानमन्त्रीको हालत हामीले देख्यौँ गणतन्त्रमा, त्यो प्रधानमन्त्री हुँदैन। अब हामीले सबैले निकाल्नुपर्छ। हाम्रो फेसबुक, हरेक ट्विटर, हरेक उसमा राख्दाखेरि अब आउने रणनीति तयार पार्दा हामीले प्रधानमन्त्री जनताले चुनेको प्रधानमन्त्री हुनुपर्छ, अनि मात्रै त्यो प्रधानमन्त्री 5 वर्ष टिक्दछ। यिनीहरूले 5 वर्ष 2/3 सरकार, हामी 5 वर्ष देखेर टिकाउँछौँ, हामी विकास गर्छौँ, जनतालाई विकास दिन्छौँ भनेको आज भर्खर जलजल तपाईँहरूले देखेको छ। मैले भनिरहनु पर्ने अवस्था छैन। त्यसैले म अहिले यही मञ्चबाट भन्न चाहन्छु, निर्वाचित प्रधानमन्त्री भयो भने देश विकास हुन्छ। त्यो लाइन बसेपछि अर्को पटक त्यो प्रधानमन्त्री हुन सक्दैन। त्यस्तो प्रधानमन्त्री जनताले चुन्यो भने त्यो प्रधानमन्त्री लागेको। जस्तै अमेरिका तपाईँ हेर्नुहोस्, अमेरिकाको राष्ट्रपति जनताले चुनेको छ, त्यहाँ कति विकास कति छ हेर्नु तपाईँ भन्नुहोस्। बेलायत धेरै देशमा जनताले चुनेको प्रधानमन्त्री, राष्ट्रपति प्रधानमन्त्री छन्। त्यसैले 13 देशमा राजा सहितको प्रधानमन्त्री, राजा सहितको हामीले चाहेको के भने हामी बेलायतमा राज संस्था छ, हामीले अहिले चाहेको 13 देशमा राजा सहितको प्रजातन्त्र छ। नेपालमा पनि त्यही अवस्था सिर्जना गरौँ, राज संस्था स्थापित गर्नु म यहाँहरूलाई भन्न चाहन्छु। त्यस्तै ती 13 देशमा त्यहाँका जनताहरू सुखी छन्, त्यहाँका जनताहरू धनी छन्, तर त्यहाँका नेताहरू गरिब छन्, दुखी छन्। त्यस्तै म यहाँहरूलाई भनिहालेँ, 12 देशमा बुद्ध धर्म मान्ने देश छ। हेर्नु, ती बुद्धिस्टहरू छन्, ती बुद्धिस्टहरू कसैले चलमलाएर चलमलाउने छैनन्। मुस्लिमहरू छन्, 47-48 देशमा मुसलमान मान्ने देश छ। ती मुस्लिमहरू हेर्नु, कसैले त उनीहरूको धर्म चलाउन सक्दैन। हाम्रो 3 अरब हिन्दूको प्रतिनिधित्व गर्ने नेपाल आज 3 करोड नेपाली छन्। 3 करोड नेपाली आज विक्षिप्त बनाउने छन्। करिब 1 करोड नेपालीहरू विदेशमा भौतारिएका छन्। पढ्न कोही बेलायत, अस्ट्रेलिया, जापान, अमेरिका र खाडी मुलुकमा छन्। उनीहरूले पठाएको रेमिटान्सले आज मुलुक चलेको छ। यिनीहरू भ्रष्टाचार गरेर खाने, यिनीहरूलाई भ्रष्टाचारको उसमा बिल्ला यिनीहरूले भिरेर हिँड्नुपर्ने, अनि यिनीहरूको मान्छे परिवारहरू स्वास्नी छोराछोरीले अब उनीहरूको स्वकीय सचिव बनेर पनि तलब भत्ता खानुपर्ने, गाडी चाहिने गाडी यिनीहरूलाई दिनुपर्ने, अनि मुलुक यो अवस्थाबाट अब रहन सक्दैन। मुलुक टाट हुने अवस्था छ। यसलाई रोक्नलाई सनातन संस्कृति समाज नेपाल अन्तर्गत मोर्चा अगाडि आएको छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु र मिडिया साथीहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि पर्सि आइतबार 1 बजे येल्लो पगोडा होटलमा चुलै निम्तो राख्न चाहन्छु। यहाँहरू आइदिनुहोस्, आफ्नो हाम्रो धारणाहरू, घोषणापत्रहरू र हामीले गरेको जुन भावी कार्यक्रमको घोषणा हुन्छ त्यो कार्यक्रमको यहाँले प्रसारित गरिदिनुपर्छ। र अहिले महत्त्वपूर्ण मिडिया हो, मिडियाले जे जस्तो अवस्था पनि अगाडि बढायो भने हामी अगाडि बढ्न सक्ने अवस्था छौँ।